के अरे सुन्नु न, मसँग के अरे रेनकोट छैन कि भिज्दै जाने हो र के अगाडि किन्ने? क्यान्सल चाहिँ किन गरे अनि? म यहीँ पुगेर फोन गरेको थिएँ अनि आउँदैछु भनेर। लोकेसन त हजुरले उताको हान्नु भएको रहेछ के, नयाँ बजार के भन्छ उता अगाडि सोह्रखुट्टे चोकबाट हल्का अगाडिको। अब हामीले
अहिले ठुल्ठुलो कुरो नगर्नु है, मलाई रिस उठ्छ नि फेरि।
सुन्नु न, हामीले त जति 5 किलोमिटर टाढा क्यान्सल चाहिँ किन गरे अनि? म यहीँ पुगेर फोन गरेको थिएँ अनि आउँदैछु भनेर। अहिले धन्न अर्को राइडर आएर उठाइदिए भए म अनि यत्रो यहाँसम्म आएको खेर जान्थेन। अब डबल पैसा काट्यो नि मेरो, इन्ड्राइभले कमिसन अघि लिइसक्यो, फेरि लिन्छ। अब पानी परेर म एकछिन डिस्टर्ब भयो कि अगाडि, त्यो हुनाले। यताबाट जानु मिल्छ र? यतैबाट जाउँ ल, बस्न
ल ल ल।
बस्यो ल। वा छिस, एक्सिडेन्ट भएछ क्या यार, कि बाइक मात्रै लड्यो? त्यही भने आफै पल्टे जस्तो छ नि। अनि कस्तो ठाउँमा राखेको त यार, चोट त लागेन होला, केही भएन ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, बच्यो। इन्डियन जस्तै छ। सिजी भनेर चाहिँ के रहेछ यार? सिजी भन्ने कुन स्टेट हो यार? सिजी अगाडिको दुईवटा अक्षर त स्टेटकै नाम होला। गुजरात हो र? होइन यार, गुजरातको त जिटी हुन्छ क्या सायद, खै थाहा भएन। गाइज हजुरहरूलाई थाहा छ भने यसो कमेन्टमा भन्नु ल, यो के रहेछ सिजी हो भने त के थाहा होला हाम्रो नेपालीहरूलाई इन्डियाको स्टेट होइन? होइन, कोही बेला त थाहा हुनसक्छ नि त। रक्षा गर्नुहोस् भगवान्। ल यहीँनिर हो। तिमीले लोकेसन यहीँ हाने कि हेर नि, ठ्याक्कै यहीँ सकियो कि
यो धेरै यता आयो जस्तो लागिरहेको थियो मलाई।
हो र? अनि
एकचोटि दिदीसँग बोल्नु न।
त्यही त लोकेसन फेरि यहीँ हाने हौ त यार। हेलो हेलो, कि उठेकै छैन क्या? हेलो हजुर,
भन्नुहोस् त।
ए त्यही त, यो हामी यता यो के भन्छ नयाँ बजारबाट, ए नयाँ बजार यो मेन रोड छ नि बालाजु चोक निस्किने, त्यही बाटो गयो, त्यही बाटोको हान्नु भएको रहेछ क्या लोकेसन, हामी त्यहीँ छौँ।
के अरे यो नयाँ प्राइम कलेज जानुहोस् न।
नयाँ बजार भनेको त्यो सोह्रखुट्टे चोकबाट हजुरको त्यो हल्का भित्रपट्टि छिर्ने हो आएपछि।
हजुर, नयाँ प्राइम कलेज थाहा छैन हजुरलाई?
के भन्नुभयो न अलिक बुझिएन भन्नु त।
नयाँ प्राइम कलेज,
के कलेज रे?
प्राइम कलेज, नयाँ प्राइम कलेज।
ए प्राइम कलेज कहाँको? नयाँ बजारको हो? ए ल ए ल ल राख्नु, म त्यही सर्च गरेर आउँछु ल।
नयाँ है।
ल अर्कै ठाउँ रहेछ। अनि यहाँबाट अझै 2 किलोमिटर रहेछ। अनि प्राइम कलेज भनेपछि त्यही त होला नि यार, ठ्याक्कै यहीँनिर रहेछ। अनि हामी त्यत्रो घुम्या घुमाइ यता र उता।
कडा नै हो।
ब्रो तिमीले त पैसा थप्नुपर्छ अलिकति यार,
कति थप्छु?
100 रुपियाँ थप नि त,
100 रुपियाँ त महँगो भइहाल्छ नि।
50 रुपियाँ देऊ, म 50 रुपियाँ काट्छु, देऊ म चेन्ज म दिन्छु।
तिमीसँग 50 रुपियाँ छ?
हजुर 200 रुपियाँ भएको थियो, हामी 2 किलोमिटर एक्स्ट्रा हिँड्यौँ यताउता, अनि 50 रुपिस एक्स्ट्रा मागेको के, 50 रुपियाँ। ल लोकेसन त हजुरले उताको हान्नु भएको रहेछ के, नयाँ बजार के भन्छ उता अगाडि सोह्रखुट्टे चोकबाट हल्का अगाडिको। यहाँको हाने चाहिँ म यहीँ ल्याइदिन्थेँ, बाहिर हान्नु भएको रहेछ। ल ब्रो ल हस् लु। ओहो ल राइड कम्प्लिट भयो केटा हो। 100 रुपियाँ त महँगो हुन्छ अरे, अरू राइडर भए छोड्दैन ब्रो।
मलाई त अब खासै त्यो किचकिच गर्न अलिक झ्याउ लाग्छ मात्रै हो, टाइम पनि त्यत्रो वेस्ट भएको छ नि त होइन, घरि यता घरि उता घुमेको छु म। अनि ठिकै छ, केही भएन, ब्रोले मलाई 50 रुपियाँ एक्स्ट्रा दियो। हा दिएको होइन, मेरो लागेको पैसा मैले लिएको हो। ल गाइज मेरो काम कम्प्लिट भयो। अब कति बज्यो अहिले? 1 बजेर 30 मिनट गयो। मेरो 2 बजेदेखि इक्जाम छ। अब इक्जाम सेन्टर गइन्छ, इक्जाममा बसिन्छ, अनि त्यसपछि बल्ल फेरि निस्किन्छ है त। ल त्यतिन्जेलसम्मको लागि स्टे ट्युन, भेटौँला है गाइज फेरि। अब ठ्याक्क पुग्यो नि त, ठ्याक्कै 1:30 बजी पुगियो। ल खै त भित्र छिरौँ न त, अब जाउँ। विद्यार्थी भाइ बहिनीहरू पनि सबै आइसक्नु भएको रहेछ नि त, आएर पनि भित्र बसिसक्नुभयो। हाम्रो रवि सर चाहिँ कहाँ हुनुहुन्छ खै त? म त ऊ वाला राखिदिन्छु। रवि सर हो। यस यस्तो दामी चिसो ठाउँमा म अहिले पछि पानी पऱ्यो भने पनि होइन मेरो सिट कभर चाहिँ बच्छ नि त, यस्तो गरेर यहाँ राखिदिन्छु। ल अब 2 घन्टा।
मेरो काम दिउँसो दिउँसो आएर मेरो गेडा थाम,
कस्तो के छाडा बोलिरहेको भ्या भ्लग गरेर आफू महाकडा।
10 रुपियाँ दिन्छु दाम, अनि मलाई हुन्छ आराम।
तँलाई म दिन्छु 10 रुपियाँ दाम अनि हुन्छ आराम, जहिलेसम्म झेल्छस् तहिलेसम्म टिक्छस्, ए खेल्छस्।
खेल्छ सर।
सुन्न, सबै भित्र छिरिसके? अब म कपडा सपडा चेन्ज गर्छु, तेरो हाकिमले त्यहाँबाट हेर न। कपडा चेन्ज गर्छु, त्यो खोलौँ त अब हालौँ होइन।
हुन्छ,
ल आज त केही नखाने होला यार, म त टन्नै भात खाएर आएको।
म त केही खाँदैन, म त तपाईँले खुवाउनुहुन्छ भनेको।
कस्तो त्यस्तो नभन्न, जहिले मलाई खुवाउन लगाउँछ यार।
हो, हिजो
अस्ति हिजो पनि 300 खर्च गरायो, अस्ति 200 खर्च गरायो, अब आज पनि 200-300 लगायो। अब अहिले एकछिन 2-2.5 घन्टापछि भेटौँला है। ल बाई।
ल
भोलि के भन्छस् त अब त? अब
के गर्नु अब, घर जानु, सुत्नु, पानी पर्छ।
घर जानु रे, अनि काम नगर्नु? अब 2-3 घन्टा त काम गर्छु नि अझै।
हुन्छ, त्यही छ।
पानी पऱ्यो भने के भयो त, रेनकोट मसँग छ।
यताबाट 1400 लाग्नुभयो, 1400।
कति नभन्नु मलाई लाज हुन्छ यार। छ्या,
ए बुढीले फोन गर्नुभयो।
बुढीले फोन गर्नुभयो। ल गाइज यस्तै हो, 2.5 घन्टाको इक्जाम भ्याइयो। माथि त यस्तो छ आकाश, त्यही पनि अब घरतिरको यसो एउटा लुकिङ दिनु पऱ्यो कि भनेर सोचिरहेको छु। के गर्ने गर्ने। मेरो अप्पु डार्लिङ पनि यहीँ छिन्। अप्पु डार्लिङको कपडा सबै च्यात्या छ, यिनको नयाँ कपडा यिनलाई अब तिजमा हो यिनको नयाँ कपडा, त्योभन्दा अगाडि होला जस्तो छैन। बल्ल तल्ल यसो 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 घिसार्दा घिसार्दा आधा घन्टा बसेपछि चाहिँ एउटा लाग्यो, फेरि लाग्नु त लाग्यो कि क्यान्सल चाहिँ भइसक्यो क्या म्यासेज। हेलो,
हेलो,
कहाँ मैपिनेरी हुनुहुन्छ हजुर?
हजुर लोकेसनमै छु।
ए ल बस्दै गर्नु, म आइहालेँ।
हस् हस्।
ल मैपी मार्ग भनेपछि उ त्यो बाटोबाट सिधै अगाडि हो। ल केटा हो लाग्यो म उतातिर भेटुला है, भेटुला। भाइ राजा पो रहेछ नि त जाने, एउटाले बुक गर्ने अर्को जाने होइन त, यस्तै त हो नि। तिमीलाई थाहा छ कि म्याप हेर्नुपर्छ?
मा यहाँबाट यताबाट जाउँ न।
अँ जाउँ, बस बस बस्यौ। ए ल लु, यस्तो बाटोमा यसरी हल्लाउँदै हिँड्छ यो दाहरूले, एउटा दुइटा खस्दियो भने त अनि बिचरा अगाडि हुन्छ कसैले देख्दैन, घाटा लगाइहाल्यो नि। ए तेरिका कस्तो कस्तो बाटो छ रे, के भयो यहाँ फेरि? ए तेरिका कस्तो कस्तो बिजोग छ यार मान्छेलाई यार। एक ठाउँमा बसेर नि बरु मन्दिर सन्दिर यस्तो कहीँ गएर यार, यस्तो यो बाटोमा पानी पर्दै भने अहिले के हालत होला। क्युआर चाहिने हो र? क्युआर चाहिने हो?
370।
हजुर हस् धन्यवाद। बल्ल तल्ल लाग्यो नि लाग्यो नि। बस्दै गर्नु है लोकेसन।
बाटो चोकमै,
हजुर हजुर
सातो बाटो चोकमै।
चोकमै हो। ल म पुगिहालेँ नि त। ल ल सातो बाटो चोकमै रे। ल ठिक छ, म पुगिहालेँ त्यसो भए, होइन त? ल गाइज उतै भेट्नुपर्छ है।
अनलाइन हुन्छ दाइ।
हुन्छ हुन्छ हुन्छ। पारी चाहिँ थियो तिमीहरू? उता चाहिँ थियो? ए बस। ओ बस्न अप्ठ्यारो होला जस्तो छ क्या उसलाई। भयो यो झोलाले अप्ठ्यारो हुन्छ र?
हुँदैन।
ए भयो होइन? ए ल ल हस् ल लु ठिक छ। ल मेरो भाइ हाल हाल। 300 रुपियाँको हाल्यौ?
300
300, 320 थियो, ठिकै छ। 320 हाल्न मिल्छ?
सेयर गरिसक्यो नि।
छोडिदेऊ त्यसो 300कै हाल। लु अलिकति उता लगाउ न ब्रदर, छिर्दैन। अलि उता लगाउनु न पछाडि। के अरे सुन्नु न, मसँग के अरे रेनकोट छैन कि भिज्दै जाने हो र? के अगाडि किन्ने?
हजुर
भिज्दै त नजाउँ होइन? हतार छ कि छैन हजुरलाई?
हतारै छ दाइ, के गर्ने
हो र? पानीमा भिज्दै भिज्दै जाने हो र?
भिज्ने बरु।
ए ल ल ल, भिज्ने भनेपछि भिज्ने भिज्ने ल, जित्नु भए जुत्ने जुत्ने भने जस्तो भिज्ने भए भिज्ने भिज्ने ल। ए खुलिहाल्यो नि त आकाश त, ऊ सर्लक्कै। अघि कस्तो कालो निलो हरियो पहेँलो भएको थियो, फेरि सर्लक्कै खुल्यो। जय पशुपतिनाथ, जय शम्भो, हर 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 महादेव। पशुपति पुग्यो ए, म चाहिँ पशुपति। आज पनि भिडै छ पशुपतिमा। साउनको महिना त यस्तै हो केटा हो, यस्तै हो। पछाडि तिलगङ्गादेखि के भन्छ चोकसम्मै छ। आमामामा, अब त लेन क्रस नगरौँ, अब चाहिँ भित्रै हालौँ, किनभने उताबाट पनि गाडीहरू धेरै आउनु थाल्यो, अलिक झ्याउ हुन्छ है। पशुपतिनाथ मन्दिर। ए ल अङ्कल मेरो पनि भिडियो लिइदिनु त। ल मेरै लिनुभयो, पछाडि क्यामेरा फर्काउनु भएको भनेपछि मेरै आयो। म भाइरल भएँ केटा हो, म भाइरल भएँ। त्यही भने जेब्रा क्रसिङ हो, जति बेला पनि काट्न पाइन्छ भनेर काट्न मिल्दैन नि यार। अहिले गाडीहरूको पो ग्रिन लाइट हो त, मान्छेहरूको त होइन नि त, मान्छेको त रेड नै छ नि त। एम्बुलेन्स आइसक्यो, बाटो छैन। मेडिकल कलेज चाहिँ कताबाट जाने हो अनि?
यही हो, अलिक परतिरदेखि अलिक मासतिर हो।
ए निन्द्रा चाहिँ कम्प्लिट भयो?
हजुर
निन्द्रा चाहिँ कम्प्लिट भयो कि पुगेन? क्युआर चाहिन्छ हजुर?
कति हो दाइ?
कति भयो भने अब हुन त कति भयो, 205, 205 भए हुन चाहिँ
205 थियो त अघि त, बढेको थियो।
बढेछ।
205 थियो त।
205 त भने मैले,
ए
कति सुन्यो? बढ्यो होइन, किन बढ्ने, तर बढाएर दिन चाहिँ पाइन्छ। नेट चलेन
होइन,
नत्र घर गएर हालिदिनु जानु, केही फरक पर्दैन।
सक्नु ई सेवाले यो म गरेको अपडेट मागेको क्या।
के गर्यो? मेरो नि भर्खर मागेको थियो, त्यो स्किप गर्नु न मिल्छ।
होइन ब्याक गरेर फेरि सुरुबाट गर्नु न, किन अपडेट गर्नु? अपडेट गऱ्यो भने त फेरि लाग्छ टाइम अहिले।
पक्कै इन्स्टा हेर्नु दाइ।
ए ल ल धन्यवाद, बिस्तारै जानु, राम्रोसँग जाऊ।
हस्, धन्यवाद।
लु फेरि लाग्यो है केटा हो, लाग्यो कपनतिर लिन जानुपर्ने पर्ने भयो। यहाँबाट अझै 1.6 किलोमिटर छ कपन, पुऱ्याउनु जानुपर्ने चाहिँ लास्टै टाढा छ केटा यार। सूर्यविनायक जानुपर्ने हो, पानी फेरि पर्न लाग्यो यता। सूर्यविनायकतिर बरु भक्तपुरतिर त हेर्दाखेरि यहाँबाट त उज्यालै देखिन्छ। ठिकै छ, अब जाउँ न होइन, के छ र जिन्दगीको गोरेटोमा। हो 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 कस्तो ओह्रालो हो। त्यो ब्रोले फोन गरेर तपाईँ आउने हो कि नाइ के हो भनिरहेको थियो, आउँदैछु 1.5 किलोमिटर टाढा छु भनेको, खै वहाँ पुगेपछि क्यान्सल गरिदिने हो कि यार, बोली सुन्दा त त्यस्तै त्यस्तै छ।
चाहिन्छ त कहाँ गएर किन्ने हो?
रेनकोट किनौँ लाग्यो अगाडि 200-250 आउँछ, 200-250 आउँछ, त्यही किनौँ लाग्यो होइन।
आधी घन्टा पुऱ्याउन सक्छु सूर्य भाइ, म एकदम इमर्जेन्सी काममा छु।
आधी घन्टामा त कसरी पुऱ्याउने त्यत्रो टाढा?
हो, आधी घन्टामा सकिँदैन। यो एयरपोर्टको बाटोबाट सर्टकटबाट हुन्छ ल।
त्यतै सर्टकटै जाने हो जानु त। बस्नु भयो? ए ल,
जाउँ तपाईँलाई घाटा होला फेरि, पानी परेको छैन, उता चाहिँ परेको छ कि भन्ने कुरा हो है।
ए होइन केही हुँदैन, किन्नै पर्ने हो, किन्नै पर्ने हो त्यही त।
किन्नु चाहिँ किन्नै पर्छ तपाईँले, अरू बेलको बेनिफिट गर्न लाग्यो नि त होइन।
मसँग छ, त्यही त मसँग छ, हजुरसँग छैन, मजा आउँदैन नि त। एउटा किन्नु चाहिँ पर्छ, तर पानी चाहिँ त्यता त छैन जस्तो लागिरहेको छ। छन्छ 305 हो, 1 किलोमिटर एक्स्ट्रा आएको छु म।
कहाँबाट आयो?
हजुर सूर्यविनायक चोक अहिले चाहिँ भन्नुभयो? लौ न 40 रुपियाँ मात्रै एक्स्ट्रा काटेँ। कति? ए
50 काटेको हो नि त।
भयो होइन, ल हस्,
ल भाइ ल।
ल हस् हस् ल लागौँ लागौँ लागौँ। सिस्टम भइसकेको रहेछ त अघि नै यार, म त यता फोन गर्नुतिर पो लागेँ। लुबु बस पार्क भनेपछि मेरै घर छेउछाउ जस्तो लाग्यो होइन। हाम्रो आरती म्यामलाई फोन गरौँ अनि निस्किनुपर्छ। 3 किलोमिटर टाढा छु यार, आमामामा के गर्नु, जानै पऱ्यो होइन। फोन हेलो हेलो,
धोनी भाइ लोकेसनमै आउनुहोस् न है।
ए म सुन्नु न, 3 किलोमिटर टाढा छु, आउँदैछु, फेरि ढिलो भयो भनेर नकाट्नु होला नि।
कति टाइम लाग्छ?
लाग्दैन, 8-10 मिनट लाग्छ,
हजुर?
10 मिनटमा पुगिहाल्छु।
ए त्यसो भए क्यान्सल गरिदिन्छु ल दाइ। तपाईँ अनि किन उयो गर्नुभएको त, रिक्वेस्ट हान्नु भएको त अनि त्यत्रो टाढाको मान्छे?
अनि तपाईँले पनि त देख्नुहुन्छ नि कति टाढा छ के छ भनेर, किन एक्सेप्ट गर्नुभएको त?
मैले हेरेन नि त।
अनि हेरेर गर्ने हो नि त। अनि अब हामीले
यस्तो अहिले ठुल्ठुलो कुरो नगर्नु है, मलाई रिस उठ्छ नि फेरि।
सुन्नु न, हामीले त जति 5 किलोमिटर टाढाको पनि हानिदिन्छु नि। ल ठुल्ठुलो कुरो नगर्नु, मलाई रिस उठ्छ अरे, मा हेरेर गर्नु छैन, हामीलाई त के मतलब, हामी 5 किलोमिटर 6 किलोमिटर टाढाको पनि हानिदिन्छु नि। कस्तो कस्तो मान्छेहरू भेटिन्छ सहीकोहरू, थेट ठुल्ठुलो कुरो नगर्नु रे अझै, किन ठुलो कुरो गर्ने हो र मैले? धेरै झन्झट के गर्नु, कोटेश्वरकै पाइयो, कोटेश्वरको भने ठिकै त हो नि होइन। अब चलिदिन्छु, 1 किलोमिटर टाढा हुनुहुन्छ, फोन गरौँ न फेरि, उहाँ पनि सबै त एउटै। हजुर बस्दै गर्नु है, म आउँदैछु। ए ल लोकेसनमा बस्नु न।
हेलो।
हजुर लोकेसनमा बस्दै गर्नु, म आउँदैछु भने कि।
ए हस् हस्, तपाईँ अहिले कहाँ हो? गणेश मन्दिरपट्टि हो?
अँ गणेश मन्दिरतिर छु म।
ए यो पाण्डु बजार गेटमै आउनु ल, अलिकति माथि त्यो सुमन उयो छ, मोबाइल टेलर छ, त्यहाँ लोकेसनमा आउनु ल।
ए ल ल पाण्डु बजार गेट।
हजुर।
ए ल ल ल आउनु दिदी। अनि कहाँ बसेर अनि यो हजुरको कसले हानिदिएको?
हजुर यहीँबाट हालेको हो।
अनि के अरे हान्नु उता हानिदिनु भएको के लोकेसन?
हो र, यहीँको हालेको होइन?
अँ लोकेसन उहाँ, त्यही त म त सुमन टेलरै भनेर हानेको भए यहीँ आउँथ्यो नि त। अनि अघि नै
सुमन टेलर भने नहालेको रहेछ क्यारे।
त्यही त उता म त 1 किलोमिटर अता। ल बस्नु बस्नु आउनु। त्यही त त्यहाँ पुगेर फोन गरेँ, हजुर हुनुहुन्न। अनि यहाँभित्र कता पो थियो अघि। औ ठोकिन्छ है बहिनीहरू, बाबाई। दिनमा एकचोटि त राधे राधे आउनै पर्छ। राधे राधे गुरुजी, राधे राधे। आज चाहिँ साँझ आइयो, आइयो भन्दा नि फर्कियो। अघि जाने बेला चाहिँ उतापट्टिको बाटो गएको थिएँ, अब फर्किनु बेला चाहिँ यो बाटो फर्किनु पऱ्यो नि त। औ बिस्तारै उत्रनु।
Thank you, धन्यवाद। कति भयो?
हजुर हजुरको 140 भएको छ हुन चाहिँ।
140 हो।
अब 1 किलोमिटर उता, 1 किलोमिटर 1 किलोमिटर उता बढी हिँडेको छु।
ए हुन्छ भाइ,
10 रुपियाँ एक्स्ट्रा दिनुभएको।
हुन्छ
हुन त हुन्थेन, अब हुन्छ भन्नुभयो।
भाइ, धेरै धेरै धन्यवाद।
ल ल दिदी ल, 10 रुपियाँ एक्स्ट्रा दिएर हुन्छ अरे आफैले दिदीले। हजुरले हुन्छ भनेपछि हुन्छ, अब के अन्त। उप्स ल केटा हो।